अब घरबाट भैँसी चराउन जा भनेर पठाउँछ, भैँसी यात्राको चर्ने नि दुईवटा पाडी छ, एउटा राँगो छ। राँगो मुर्दारले चर्न दिए मरिजाम यार। मासलाई चढ्न दिए, चर्नुभन्दा चढ्ने बढी। तेरो मासलाई पुच्छर उकाल त भाइ, तेरो मासलाई त्यो साला घाँस पनि चिन्दैन क्या हो भने हाम्रो भैँसीले त। ए ला ला आएन। ए अँ यता हेर्दा बाबु, यता हेर्दा आएँ, यता हेर, यता हेर। ए बाबा हाँसेको रे तेरो नाक। कोदोबारीतिर ओ स्याबास, ल ठिक छ, यही गर्न ल्याएको मैले तिमीहरूलाई। थुइ होइन हौ मम्मी, तपाईँले त भैँसी त बेसरी चर्छ चराउन जा भनेर पठाएको होइन भने क्या। तपाईँको भैँसी त चर्ने भन्दा बढी चढ्ने मात्रै छ त यार, के हो? आहा बत्तिसै दन्त झलाला।
हाम्रो घरको गेटमा जाने बाटोमै गुहक दियो। पक तँलाई पक।
अब ठ्याक्क खाजा खाने टाइम पनि भयो, अब गएर सोनीले टिपेर खान्छ।
छ्या।
सो हेलो नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. Hope सबैजना सन्चै नै हुनुहुन्छ होला एकदम। म अघि बिहानसम्म सन्चै थिएँ, अहिले चाहिँ अलिकति मलाई रिस उठ्यो, थोरै थोरै रिसाएको मात्रै हो म, नत्र अरू हालखबर सबै ठिकै छ, मलाई एकदम फिट एन्ड फाइन छु। र आजको हाम्रो यो न्यू डे न्यू भ्लग पनि सुरु भइसकेको छ। सो आज चाहिँ बिहान बिहानै उठ्ने बित्तिकै घरको मान्छेले घरबाट चाहिँ ल्याङ हानिदिएको अवस्था, मम्मीले थोरै, धेरै त होइन, थोरै ल्याङ हानिदिएको अवस्था, अनि त्यही मलाई चाहिँ इरिटेट भएको अवस्था, रिस उठेको अवस्था। अब राति यार 2-3 बजीसम्म एडिट गरेर बस्नुपर्छ भ्लग, अनि बिहान चाँडै उठेन रे, कसरी उठ्न सक्छ त नि? अनि तपाईँ 2-3 बजीसम्म बस्यो भने बिहान चाँडै उठ्न सक्छ? त्यही त हो नि भने यार, निन्द्रा पुऱ्याउनु पर्यो होइन। ए कराएको कराई कराएको कराई, कामै गर्दैनस् रे। घरको मान्छेले चाहिँ काम गरेको कहिले पनि देख्दैन रहेछ क्या, कराएको कराई गर्छ। अनि बिहान त्यही भइरहेको थियो, काम नगर्ने, सुतेर मात्रै बस्ने, उठ्ने, खाने, त्यति मात्रै भनिरहेको थियो, त्यही मात्रै, त्यति हो तेरो काम भनेर भनिरहेको थियो कि मलाई। अनि त्यहाँदेखि अहिले चाहिँ म रिसको चुरमा भैँसी फुकालेर आइदिएको। घरको मान्छेले पनि यार अब घरबाट भैँसी चराउन जा भनेर पठाउँछ, भैँसी यात्राको चर्ने नि दुईवटा पाडी छ, एउटा राँगो छ। राँगो मुर्दारले चर्न दिए मरिजाम यार, यस्तो छ। घरबाट चाहिँ अनि भैँसी चराउन गएन, भैँसी चराउन गएन, भैँसी चराएन भन्छ। चराउन आयो, चर्ने भन्दा पनि बढी चढ्ने चाहिँ छ के राँगोले। अनि कहाँ चर्न दिन्छ यो दुइटालाई, चढेको चढे गर्छ मुर्दार। ल्याएर त यसो चर्दिनु, मजाले चर्नु छोडेपछि त कुनै बेला छ नि यो आमाहरू पनि कस्तो क्या, नबुझ्ने भनौँ त के नबुझ्ने भनौँ, त्यत्रो दुःखहरू झेलेर आएको हुन्छ यार, त्यत्रो म्याच्योर्ड परिपक्व हुन्छ यार, हरेक कुराको ज्ञानहरू कुराहरू थाहा हुन्छ। अझै पनि त्यो हुन्छ नि कराउन पाएपछि चाहिँ मैले यो कराउने गोल्डन चान्स चाहिँ छुटाउनु हुन्न है भने जस्तै हो के। आमाहरूले पनि कुनै बेला त दिमागै ह्याङ हुने गरी कराएको कराइ गर्ने क्या, झ्याउ लाग्दो। अनि त्यसपछि मैले फेरि त्यही कराउने न्युमा चाहिँ कन्टेन्ट बनाइदिन्छु, नो प्रब्लम। अब घरमा भनौँ त के भनौँ, अब बोल्यो उतापट्टि पनि चर्को बोल्छ, अब मैले पनि चर्को भन्ला, अब बोलौँ त वचन लायो नराम्रो भन्यो भन्छ होइन, तर यार काम गरिरहेकै हुन्छु नि यार। अब मेरो यार भन्नुपर्दा राति 2-3 बजीसम्म एडिटिङ हुन्छ यार, मजाले भ्लग एडिट गर्नै पर्यो, दिनमा अलिअलि कामहरू गरेर हिँडिराखेकै हुन्छु, भ्लग पनि हानेर हिँडिराखेकै हुन्छु दिनमा। अनि दिनमा एडिट गर्न भ्याउँदैन, राति 2-3 बज्छ, अनि त्यसपछि सुत्ने, बिहान निन्द्रा पुऱ्याउनलाई 8-9 बजी जान्छ। घरको मान्छेले कसरी भन्ने भने क्या त्यो कुराहरू, घरको मान्छेले पनि त यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ।
घरमा चाहिँ म खासै केही पनि भन्दिनँ कि म आफ्नै सुरमा हिँडिरहेको हुन्छु, आफ्नै सुरमा आफ्नै लागि हिँडिरहेको हुन्छु। इ इ इ इ भन्यो भन्यो घरबाट चाहिँ भैँसी चराउन जा, भैँसी चराउन जा भन्छ। यो मासलाई चढ्न दिए, चर्नुभन्दा चढ्ने बढी। तेरो मासलाई पुच्छर उकाल त भाइ, तेरो मासलाई त्यो साला अलग्ग तँलाई चर्नलाई ल्याएको कि फुडाइदिएँ मासलाई तेरो साला। घरको मान्छेले नि रिस उठाउने, भैँसीले नि रिस उठाउने, म्याग अब चढ्यो भने तेरो मासलाई लरीले घोचेर साला रिस उठाउने सबै कुराले। अब के भन्ने यार, आफ्नो पीडा आफैसँग छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भने जस्तै भइरहेको कि। अब जति रिसाइ नि के गर्नु होइन, रिस उठ्छ मान्छेलाई, तर पनि जति रिसाए पनि के गर्नु, बाहिर त हाँस्नै पर्यो होइन। रिसाएर अब जे पाए त्यही गरिदिन पनि मिलेन, त्यही भएर त्यही रिसको झोकमा चाहिँ भैँसी फुकालेर त निस्कियो। तर यो भैँसी चर्नेवाला भए पो डुल्ने यताउति। त्यो यो राँगो छ नि, राँगो यो कस्तो रिस उठ्दो छ के, चराउन ल्यायो चढ्दै चढ्दैन, नाना थरी ठाउँमा सुँगेर गरेर हाँस्छ, म पड्काइदिन्छु जस्तो लाग्छ त्यही नाकको डाँडीमा। दुःख एकतिर छ, रिस अर्कोतिर, गाह्रो छ गाह्रो छ। भैँसीले नि फेरि बेसरी मजारी घाँस खाने भए पो घाँसै खाँदैन मजाले। त्यो हुन्छ नि राम्रो राम्रो घाँस छानेर खानै आउन्न कि यिनीहरूले। चराउन ल्यायो, चर्ने भन्दा पनि बढी डुल्ने छ यी। तिमीहरूको बाउआमाको चाहिँ बिहेको जन्ती आए जस्तो लाग्छ नि, तिमीहरू तिनजनै तना नै परेर हिँडिरहस्, रिस उठाउने अलक्क नचरेर। यी अब हिँडेको हिँडे, अब हिँडेको हिँडे, कहाँ कहाँ जान मन लाग्छ। अगाडि त्यो भइहाल्यो, यो बिचको अर्को पार्टी भइहाल्यो, यो पछाडि राँगो मुर्दार, पछाडिको दुईजनाको के के सुँग्दै हिँड्दै व्यस्त छ मुर्दार त्यो। यी घाँस पनि चिन्दैन क्या हो भने हाम्रो भैँसीले त। ए ला ला आएन न आए न आइज ऐ न, यो घाँस हो क्या भाइ, यो घाँस यो ओइ न, घाँस पनि चिन्दैन भने यो भैँसीले त। यी पाखा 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 त्यहाँ कस्तो दामी घाँस छ यार झन्। अल्लाह सुङ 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 मासला। उ उ उ उ उ उ उ ए अँ यता हेर्दा बाबु, यता हेर्दा आएँ, यता हेर यता हेर। ए बाबा हाँसेको रे तेरो नाक। तँलाई घाँस नहेरेर तँलाई के के हेरेर हाँसिरहेको छ यो राँगो त। तेरिका यो कुना कुनामा यस्तो बब्बाल घाँस छ के, कस्तो बब्बाल घाँस छ कि यो कुना कुनामा। ऊ अब हेर ढुङ्गा सुँग्यो, माटो सुँग्यो। ऊ ऊ सुङ सुङ भाइ सुङ सुङ सुङ, एक दुईचोटि चपान अझै मुर्दार। ए अँ यो त चाटिरह, घाँस नहेरेर म्या। ऊ त्यहाँ ऊ घाँस ओ भाइ ओइ घाँस चिन्दैन बहिनी, हिँड्ने मात्रै छ भने यार, हिँड्ने मात्रै। साइड साइडमा यो अब यता यो छेउतिर यस्तो खाला जस्तो घाँसहरू छ यार। यो पाखामा कस्तो बल बल घाँसहरू छ, मैले पो भनिदिनु पऱ्यो अब तिमीहरूलाई। ऊ त्यहाँ ऊ घाँस ऊ त्यहाँ ओइ ए भाइ यो घाँस होइन के, घाँस ऊ त्यहाँ भित्तामा छ। ए घाँस नहेरेर के के हेर्दै के के सुन्दै हाँसेर बस्छ यो राँगो त यार। इ यसले राँगोको के के सुन्दैछ यार। आधा घन्टा जाउ त। पाठीले राँगोको सुन्ने, राँगोले पाठीको सुन्ने। ठिक छ, मजा तिमीहरू तिनजनालाई। उ उ उ खै खै ए रात ए बाजे खै आमा ए खै खै आमा आमा हो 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 बाजे हो आधाका। अब यस्तै छ, के गर्नु। अब चर्नलाई अब घाँस भएको ठाउँतिर लयो, चर्ने ठाउँ छोडेर रोडतिर मात्रै हिँड्छ। अब चारजनै तनन्नै पुरै मजाले जन्ती गए जस्तो, जन्तीमै हो हामी चारजना चट्ट लाएर। ए भाइ तमर्कीले हान्छ, तमर्कीले हान्छ, टाउको जोगा टाउकोमा लाग्लास्। तमर्की भनेको चाहिँ हाम्रो त्यो बिहेमा जन्तीमा जाने बेलामा त्यो हान्छ क्या, केराको त्यो के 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 काटेर हान्छ क्या, भ्वाक भ्वाकै हान्छ। कसैले चाहिँ मसिनो पारेर हान्छ, कसैले ठुलो ठुलो नै हान्छ क्या। खालास तिमीहरूले पनि फेरि तमर्की अलि टाउको जोगाएर हिँडे, सौँसे टोलीले फेरि धुस पार्ला तिमीहरूलाई। आइया कसम यार, आज त रिस पनि उठाछ, हाँसो पनि लाग्छ। फेरि म रिसाए पनि हाँसिदिने मान्छे, जति रिसाए पनि होइन त्यसलाई चाहिँ हुन्छ नि, रिसाएर रिस देखाएर पनि खासै कामै छैन क्या। त्यही भएर म चाहिँ ह्याप्पी हुने कोसिस गर्छु। आफू एक्लै भए पो झ्याउ लाग्नु है, तिन तिनजना छ है साथीहरू, रमाइलो पो भइरहेको त यिनीहरू पछि पछि हिँड्नु पनि। आइ ल ल ल रमाइलो भइरह, रमाइलो, हिँड हिँड। आज प्यार्जुङ गाउँ पुरै घुमाउँछु तिमीहरूलाई, अझै पाङ्गोडीतिर नि लैजाऊँ कि जस्तो लाग्छ मलाई त। यिनीहरूले क्या घाँसै चिन्दैन भने औडा लाग्छ कि मलाई। हिँडे हिँडे रोडै हिँडेको हिँडे, पछि पछि नहिँड्यौँ त धानबारी कोदोबारीतिर। ओ स्याबास, ल ठिक छ, यही गर्न ल्याएको मैले तिमीहरूलाई। उता मानेन भने यता फकाउन आउँछ, यता मानेन भने उता फकाउन जान्छ कि त्यो। गजब छ यार हाम्रो घरको राँगोलाई। आम्मामामामा हेत्तेरिका, म त कति हाँस्नु यार। ओ स्याबास स्याबास। काम पाएनस्, अब चर्नुको सट्टा तिमीहरू भित्ता जोत्दै बस। अब यो रोड योभन्दा फराकिलो गर्नु पऱ्यो भने तिमीहरूलाई लिएर आउँछु, डोजर नल्याए भन्छु म। अनि बिहान उठेर मलाई म ठ्याक्कै खाना खाइरहने बेलामा मम्मीले के भन्यो, 12 पढाइदियो, यसपालि ब्याचलर पढ्दैछस्, अझै बुद्धि पलाएन तेरो अरे। अब मलाई त के भने होला है, मम्मी ए मम्मी तपाईँको बुढा त झन् बाउ बनिसक्यो, बुद्धि पलाएन अहिलेसम्म, रक्सी खाइबस्छ, झगडा गरिबस्छ भनेर भनिदिउँ जस्तो लागेको थियो। फेरि भयो नभन मलाई केही पनि। हो त यार, रक्सी खान्छ, घरमा आउँछ, झगडा गर्छ, ल्याङ हान्छ। अब उनीहरू बाउ बनिसक्दा त झगडा गर्नुहुन्न, रक्सी खानुहुन्न भन्ने दिमाग अझै पनि पलाएन। अनि हामी त भर्खरै भर्खरै 22 वर्ष, स्विट 22। यो चाहिँ हाम्रो मात्रै होइन कि सबैको चाहिँ हो कि, सबैको त्यही हो। आमाहरूले कराउने फेरि त्यही हो जसलाई नि, बुद्धि आएनस्, 12 क्लियर भइसक्यो, तेरो ब्याचलर सकिसक्यो, एसी दिइसक्यो भनेर भन्छ। अनि हाम्रो त कहाँबाट बुद्धि आउने त नि, हाम्रो जति पनिको बाउहरू हुन्छ नि उनीहरूको त पलाएको हुँदैन बुद्धि। यो कुरा चाहिँ बुझ्नुपर्छ है आमाहरूले, छोराछोरीलाई कराउँदा चाहिँ बुद्धि छैन भनेर नकराउनु कहिले पनि। बाउहरूको त बुद्धि पलाएन, छोराछोरीको बुद्धि कसरी पलाउँछ होला भनेर बुझ्नु पर्यो आमाहरूले, हो कि होइन भन्नु त यो कुरा? यदि हो भन्यो भने, हो जस्तो लाग्छ भने सही हो भनेर कमेन्ट गर्नु, यदि होइन जस्तो लाग्यो भने हाँस्नेको स्टिकर मात्रै पठाए पनि हुन्छ कमेन्टमा। होइन हौ मम्मी, तपाईँले त भैँसी त बेसरी चर्छ चराउन जा भनेर पठाएको होइन भने क्या, तपाईँको भैँसी त चर्ने भन्दा बढी चढ्ने मात्रै छ त यार, के हो हेत्तेरी। म त यो नचरेको देख्दा अनि यो डुलेको देख्दा म त वाक्कै भइसक्यो, यो भैँसी देखेर त वाक्कै भएर नि के गर्नु होइन। अब घर गयो त मम्मीले कराइहाल्छ, तेरो बाबालाई लिएर आएको अहिले नै भैँसी अगाएकै छैन, भरे 4-5 बजीसम्म चलाउनु पर्दैन भन्छ मम्मीले है। बरु यिनीहरूलाई तिनजनाले करायो हिँड्यो पछि पछि। हाई, अब असारको काम सकिहाल्यो यार, धानहरू रोपेर सकिसक्यो प्राय। अब यही हो काम पनि के गर्नु है, कामै यही हो अब त। आहा, बत्तिसै दन्त झलाला। हाई, आए यता हेर त, आए कस्तरी हाँस्यो कि त्यो। आयु भैँसी पनि अजुब्बा अजुब्बा छ कि हाम्रो त यार। ए राँगो हाँसेको मात्रै देखाएको थिएँ मैले अहिलेसम्म, पाडी पनि हाँस्दो रहेछ यार। छप्रष्ट लाएर बत्तिसै दन्त झलहला पारेर हाँसिदिरहेको यार। हँसायो यार भैँसीले नि दह्रो। ऊ मनपरी छ मनपरी तिमीहरूलाई। अब चराउनलाई ल्यायो, ऊ हो उफ्रेको आमा, चराउनलाई ल्यायो यता यता पाखा पाखा चढिदिन्छ भने यस्तरी पाखा पाखा। त्यसरी त बरु मजाले घाँस घाँस खोजेर चर्नु, मजाले अलि झ्याम्म परेको ठाउँमा गएर घाँस खाएको भए त अगाउँथ्यो नि मजाले यार। बल्ल ठिक गरेछ, क्या खुसी लाग्यो यार। आम्मामा, घाँसै नहुने पाखा पाखा गएपछि पियालाले नटोकेर अनि केले टोक्छ त? यहाँनिर यो पियालाको गुड रहेछ क्या, पियालाको गुड रहेछ। त्यो माथि माथि पर परतिर मुख लाउँदै गएको थियो क्या, त्यो कहाँनिर मौडिरहेको त्यसको पियाला टोक्दैछ। आइया पियालाले टोक्दैछ, पुरै घन्टी नि टर्लाङ र टुर्लुङ गर्दै पत्रक र भुत्रुक गर्दै भाग्यो बिचरा यार। बल्ल ठिक परेछ मा तिमीहरूलाई, बल्ल ठिक परेछ तिमीहरूलाई। पियालाले टोकेछ क्या, कतिवटाले टोक्यो। घाँस हुने ठाउँमा गए पो पियालाको गुड भेटाउँदैनस् त नि तिमीहरूले अनि। बिचरा यार कसरी उफ्रेको यो अगाडिको। न न न न ए ए न इग्नोर गरेको रे मलाई कसरी। न आइज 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 ल ल। के छ त? आमा बेसरी सफा भएर आइज यार, बेसरी नुहाएर आइज।
भर्खर घाँस काट्न गएको थियो। नमस्ते, मेरो नाम सोनी गुरुङ।
अनि के छ त? Roll number, roll number
ठिकै छ। roll number त थाहा छैन।
सार्कीले सार्कीले जस्तो भन्न। मेरो रोल नम्बर यति, कक्षा 10।
ए म गर्छु।
ल after long time.
Hello everyone, कस्तो छ सबैजनालाई? सन्चै होला। अनि मेरो नाम चाहिँ Soni Gurung. If you guys don't know, मैले अगाडि भ्लग बनाइसकेँ।
ओ हो, के अरे कहाँ जाँदा? ओ ओडारे, ओडारे जाँदा स्विमिङ जाने बेलाको
स्विमिङ जाँदाखेरि चिन्नु भएन भने
राइडु भ्लग्सको च्यानललाई हाइज्याक गरेर भ्लग बनाएको थियो।
ए म नि अब युट्युब च्यानल खोल्छु, मेरोमा नि सब्सक्राइब गरिदिनु है।
अँ ल ल उस गर पहिला, अँ खोल, अनि त्यसपछि पछि कहिले बिहेपछि?
खोल अहिले होइन, अलि पछि। अरूकै बोयफ्रेन्डसँग भेट्न थियो अनि त्यसपछि। अनि यो चाहिँ हाम्रो भवनघर थाहा होला सबैजनालाई।
ओइ ओइ ओइ, त्यहाँ बिरालो डेन्जर लड्यो यार।
अनि यता राइडु भ्लग भैँसी चराउँदै।
राइडु भ्लग्सको आज काम छुट्टै छ,
तेरो भैँसी भाग्ला है।
गयो हिँडेको हिँडै छ, मकैबारीतिर छिर्छ नि यार।
ल अझै। अनि अब त के भन्ने, के छैन।
हामी त के, हामी चारजना त जन्ती गए जस्तै हो भने, तिनवटा भैँसी म हिँडेको हिँडै हो, ए पुरै फनाक्कै फन्केर उता गएर नि आयो।
कहाँ? ए त्यहाँ? ए हो र, त्यो चाहिँ हाम्रो घर हो।
या
ओ यहाँबाट जुम गर्नु मिल्दैन। ओइ हेलो, अप्पै त्यसले त गुवा घ्याए क्या हो। ओइ ओइ साथी,
टोइलेट बसिरहेको थियो त। को हो? सानो च्याट्टा हो?
ठुलो भाइ ठुलो भाइ, ओइ त्यो गुवा छ बाटोमा।
आमा हेर्दा
टिपेर खा च्याट्टा, ए मिनी च्याट्टा। फेरि बस्यो है।
उता बस्यो फेरि यता आएर बस्या।
कुन हो उताको चाहिँ? च्याट्टा दाइको हो, हाँसे दाइ, च्याट्टा दाइको, यताको हाँसे हाँसे दाइको है।
उताको चाहिँ च्याट्टा दाइको, यताको चाहिँ हाँसे दाइको। कुरे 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 छ्या, हाम्रो घरको गेटमा जाने बाटोमै गुवाक दियो। पक तँलाई पक।
अब ठ्याक्क खाजा खाने टाइम पनि भयो, अब गएर सोनीले टिपेर खान्छ।
छ्या, आज त मासु खाने हो मासु।
मासु देखाइदिएन खै,
खै मेरो मासु देखाइदिउँ।
यति मासु त घाँटीमै हराउँछ होला है।
छ्या, यो मासुले हाम्रो 2-3 चोटि पुग्छ।
दुई तिनचोटि पुग्छ।
हो, हाम्रो 2-3 चोटि पुग्छ। अनि
कसरी बितिरहेछ दिनहरू?
तिनीहरू धान रोप्दै बिजी।
रोपाइसके छैन?
हाम्रो सकिने कि अरूको जानु पर्यो झलक्दो। अब म त गइहाल्ने अब।
कहाँ चितवन काठमाडौँ
ओ तल बोलाएन है, तल
कहाँ भण्डारहरूको
काठमाडौँ जाने हो होइन, भण्डाराको होइन।
तल बोलाएन त नि मलाई।
ए यहाँ त लास्टै खुर्सानीको बोट रहेछ। डेन्जर खुर्सानी फल्छ होला यहाँ त।
डल्ले डल्ले खुर्सानीको रुख रहेछ हेर, अक्क परे हेर्दा रुखै रुखै हेर्दा थाहा पाउँछ कि यसको पात हेर्न।
त्यो ठुल्ठुलो।
अँ यो रुखै डाँठ नै कत्रो ठुल्ठुलो हुन्छ कि यसको, अनि यो पात कालो कालो हुन्छ त्यसको।
लु लु लु, अब त अरू केही नै छैन। यो चाहिँ हाम्रो प्यार्जुङ नासा हो।
ऊ फेरि त्यसले त्यो यतापट्टि नै हग्यो, दुई ठाउँमा हग्यो त्यसले।
छ्या आम्मै, त्यसलाई त
पक च्याप्टा पक पक, म आउँदैछु ल पक।
त्यो डाँडाबाट भ्यू लास्टै दामी देख्छ यो डाँडाबाट यता तल।
ओए
वा
अब ओ हेर त्यस्तो गरेर त्यसले फेरि गर्दा पक तँलाई
आँखा हेर्न आँखा,
पक। अँ के कसरी घुइरो आँखा हेर्दो रहेछ हातनी।
त्यो हाल पख ला त म जान्छु।
ल राम्रोसँग जा। अब कहिले एकचोटि दसैँमा अब? ए ल सकेसम्म छिटो आइज। ल ल ल म चाहिँ घर आइसक्यो अहिले। जट्ट लाएर अब खाजा हेर्छु के छ। वाउ अर्ग्यानिक मकैको दाना बब्बाल बस्छ। वाउ पुरै रातो अकबरे डल्ले खुर्सानीसँग लसुन प्लस नुन मोलेर अब बब्बाल पारेर खाइदिन्छु म, देखाइ देखाइ खाइदिन्छु। यो यसरी कसैले कहिले ट्राई गर्नुभएको छ? यदि खाएको छैन भने खानुहोस् है, यसरी यस्तो मिठो हुन्छ। दाना पकायो अनि पुरै त्यहाँ खुर्सानी र लसुन अनि नुन मजाले पिनेर यसरी मजाले मिक्स गरेर खानु बब्बाल हुन्छ, बब्बाल मिठो टेस्ट हुन्छ। तारा देखायो यार अगाडि खुर्सानीले। धेरै सकिनँ, आमा डेन्जर गाह्रो बनायो यार। थैत। खासमा आज मेरो प्लान चाहिँ मकै हुन्छ नि, मकै छोडाएर भुटेर अनि त्यसलाई सातु बनाउने प्लान थियो कि आज मेरो। थोरै मात्रै होइन कि अलि धेरै नै, अलि डिब्बामा अलि धेरै बनाएर खाऊँ जस्तो लागेको थियो क्या। तर आजको बिहान एकैछिनको ल्याङल्याङले मेरो पुरै प्लानै चेन्ज बनाइदियो। अनि त्यसपछि अर्कै कन्टेन्ट बनाउनु पऱ्यो आज। अनि भोलि चाहिँ म बिहेमा जान्छु, बिहेमा चट्ट पाराले बिहेमा बोलाइराखेको छ। सो त्यता गयो भने त्यताको भ्लग पनि आइहाल्छ है। ल यति भन्दै आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? Hope you guys really enjoyed है। इन्जोय गर्नुभयो होला हजुरहरूले पक्कै पनि। यति भन्दै आजको यो short and sweet भ्लगलाई म यहीँ इन्डिङ गरिदिन्छु। ल त अब फेरि पनि हामी एकैचोटि बिहेको भ्लगमा भेट्नेछौँ है त। Stay tune, take care, bye bye.